यदि तपाईहरुलाई एसएमएस आएको छ भने पनि फेरि आउँछ। भोलि कति बजे आउने, कुन समयमा आउने, कुन कार्यक्रमको लागि हो, तपाईहरुलाई फेरि एसएमएस आउँछ।
हामी त बालेन शाहलाई त प्रधानमन्त्रीकै रूपमा देखाउँछौँ, तत्कालीन रूपै देख्न चाहन्छौँ। किनभने अहिलेका जति पनि अपभ्रंशै प्रधानमन्त्रीहरू आए, कोही 6 चोटि प्रधानमन्त्री भए, कोही 4 चोटि भए, कोही 3 चोटि भए, तर पनि हामीले उहाँको कामलाई चाहिँ कुनै पनि एउटा औँलामा पनि गर्न नसकिने अवस्थामा भेटियो। र हामी केही देशमा, हामी आफ्नै देशमा चाहिँ सुन फलाउन सक्छौँ, फलाउँछौँ।
सुन खानी खोजिदिइसकेको छ बालेन शाहले, अब सुन खन्नको लागि रेडी हो तपाईँहरू?
एकदम एकदम। हामीलाई त यो सपोर्टले त हामी त सुन होइन, हामी हिरा फोड्छौँ।
हाम्रो नेतृत्वको भिजन चाहिँ के हो भने चाहिँ नेपालमा गर्न सकिन्छ। र अर्को कुरा के हामीले देखाउन खोजेको छ भने यदि सिप लियो भने त्यसलाई हामीले रोजगारसँग जोड्यो भने साँच्चै हामीले चाहिँ सिप लियौँ, हामीले क्षमता वृद्धि गऱ्यौँ भने चाहिँ हामीले चाहिँ रोजगार पाउँछौँ, नेपालमा अवसर छ भन्ने कुरा हामीले बुझाउन खोजेका हौँ।
हामीमा यदि चेतना छ भने, नेपाली जनतामा चेतना छ भने यो पार्टी, यो दल, यो नेतालाई भोट दिने होइन। अब
यो महानगरपालिकाले जुन कदम चाल्नु भएको छ यसको लागि चाहिँ म चाहिँ सल्युट गर्न चाहन्छु।
सल्युटै गर्छु।
हाम्रो आम जनताको विश्वास हो, जुन बिलिभ गर्नुभएको छ, यो आउनु भनेको त विश्वासले हो नि त आउनुभएको त।
विश्वास
आवश्यक पऱ्यो भने हामी राति पनि तालिम चलाउँछौँ होइन, राति पनि
भनेपछि आवश्यक पऱ्यो भने दिन रात जतिखेर पनि खट्न तयार छ काठमाडौँ महानगरपालिकाको टिम।
काठमाडौँ महानगर खटिरहेछ र खट्न पनि तयार छ काठमाडौँ महानगरपालिका। अब हिजोसम्म चाहिँ 6400 प्लसले फर्म भरिसक्नु भएको थियो यो टुँडिखेलको लागि मात्रै। अर्को हाम्रो चाहिँ रोजगार र आय वृद्धिको जुन हाम्रो त्यहाँ फर्म छ त्यसमा पनि तपाईँलाई मोटामोटी 7000 प्लसले फर्म भरिसक्नु भएको छ। घरमै बसेर अनलाइन भर्छु भन्न नि पाइयो, यहीँ आएर पनि फर्म भर्न पाइयो। वडा वडामा पनि उहाँहरूले चाहिँ प्रत्यक्ष गएर फर्म भर्न सक्नुहुन्छ, महानगरपालिकामा फर्म भर्न सक्नुहुन्छ। अनलाइनबाट फर्म भर्न गाह्रो भयो भने यहीँ टुँडिखेलमै आएर पनि फर्म भर्न सक्नुहुन्छ।
नाम र मोबाइल नम्बर राखिदिनु होला कृपया। अहिले यो समय तपाईहरुको खेर नजाओस् भनेर हामीले अनुरोध गरेको। हाम्रो नम्बर छ, नम्बर।
देख्न सक्नुहुन्छ यो भिड यति धेरै यहाँ रोजगारी सँगसँगै सिपमूलक तालिम लिनको लागि उहाँहरू लालाहित भएर बिहानदेखि बसिराख्नु भएको छ। धेरैजनालाई रोजगारको आवश्यक छ, धेरैजनालाई सिप सिक्न मन लागेको छ। काठमाडौँ महानगरले मात्र होइन, सबै नगरपालिका, सबै गाउँपालिकाले यसरी नै सिपमूलक तालिम दिएर सबैलाई रोजगारी दिनुपर्ने, यहाँको भिड देखेर पनि सबैले बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द,
इलेक्ट्रिकल भेहिकल्सको लागि भने चाहिँ सिक्नु पऱ्यो भनेर आएको।
ए इभी सिक्ने भनेर आउनुभयो होइन?
हजुर एकदम, हजुर
पछिल्लो समय अब देशमा चर्चित हुँदैछ यी पनि होइन, भित्रिँदैछ।
एकदम एकदम। हाम्रो अहिले पछिल्लो समय त अब यो हाम्रो नेपाली भेगहरूमा पनि नेपालीको सबै ठाउँहरूमा अब इलेक्ट्रिकल कुराहरू चल्न पर्छ। जस्तै हामी त एउटा भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दाखेरि हामीलाई त पेट्रोलियम समस्या एकदमै धेरै छ। हामीसँग अधिकांश 6000भन्दा बढी नदीनालाहरूको स्रोत अत्याधिक छ, जलस्रोत बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नै देशमा भएको प्रयोजन गरेर इलेक्ट्रिक भेहिकल्सहरू रन गर्न सक्छौँ। अनि यस्तो हाम्रो यो जुन वातावरण चाहिँ यस्तो प्रदूषित भएको वातावरणहरूलाई नै कमजोर गर्न सक्छौँ। अहिले हामी यहीँ उभिरहँदाखेरि नै हामीलाई कति समस्या भइरहेको छ वातावरण प्रदूषण भएर होइन। अब
युवाहरूको समस्या बुझेर बालेन शाहले हरेक खालको क्याटेगोरीमा तपाईँहरूलाई तालिम प्रदान गर्दै हुनुहुन्छ।
एकदम एकदम यो
के भन्न चाहनु, ऐतिहासिक कार्यक्रम भन्दैछ नि सबै जनताहरूले।
हजुर यो कार्यक्रम त विशेष त हामी जस्ता युवाहरूलाई चाहिँ एकदमै धेरै लक्षित गरेर कार्यक्रम गरिएको हो होइन। अब यस्ता यो महानगरपालिका मात्रै नभएर अन्य हाम्रो हजारौँ यस्ता चाहिँ ठाउँहरूमा होइन अझै पनि बेरोजगारीको सङ्ख्या उति नै छ। मान्छेहरू कयौँ धेरै चाहिँ विदेशी परेको छ। यस्ता बाकसमा आएर चाहिँ मान्छेहरू घर छुटिनुको सट्टा त बरु हामी केही देशमा, हामी आफ्नै देशमा चाहिँ सुन फलाउन सक्छौँ। हामी युवाहरूको चाहिँ असीमित सोच शक्तिहरूलाई चाहिँ प्रयोग गरेर हामी चाहिँ यस्ता हामीलाई सपोर्ट गर्ने निकायहरू भइदियो भनेदेखि त हामीले त यहीँनिर सुन फलाउँछौँ।
सुन खानी खोजिदिइसकेको छ बालेन शाहले, अब सुन खन्नको लागि रेडी हो तपाईँहरू?
एकदम एकदम। हामीलाई त यो सपोर्टले त हामी त सुन होइन, हामी हिरा फोड्छौँ, हिरा निकाल्न तयार छौँ।
हिरा निकाल्छ,
किनभनेदेखि हामीले त उहिलेदेखि नै चाहेको, हामी हाम्रो बाजे पुर्खाहरूले पनि यो पहिलेदेखि नै गर्न पर्थ्यो, तर हाम्रो चाहिँ यो शासन पद्धति एकदमै धेरै चाहिँ कमजोर भयो। जहाँनिर चाहिँ हुनुपर्ने जति पनि ठाउँमा पुगेका सत्ताका व्यक्तिहरू छन् यिनीहरू चाहिँ भ्रष्ट भएको कारणले गर्दाखेरि हामी बेरोजगारी हुन जरुरी छ। अहिले हामी पढ्दै गरेको छौँ, भोलि पर्सि हामी कहाँ जाने भन्नेको हाम्रो सुनिश्चितता छैन। त्यो सुनिश्चितता गर्नका लागि बालेन शाहले जुन यो कदम चाल्नु भएको छ, यो महानगरपालिकाले जुन कदम चाल्नु भएको छ, यसको लागि चाहिँ म चाहिँ सल्युट गर्न चाहन्छु एकदम उहाँको कामप्रति चाहिँ।
सल्युटै गर्छु होइन? धेरै नेताजीहरू आउनुभयो, भाषणमा सीमित हुनुभयो, ठुला ठुला नेताले गर्नुपर्ने काम बालेन शाह, सुनिता डङ्गोलज्यूले गरेर देखाइदिए भन्छन्।
हजुर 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 उहाँहरू त युवाहरूको स्रोत, मैले अघि पनि भनिहालेँ, युवाहरू भनेको असीमित स्रोत शक्तिका साधनहरू हुन्छन् र त्यो स्रोतहरूलाई चाहिँ प्रस्फुटन गर्नु जरुरी छ। हामीलाई पनि कुनै एउटा चाहिँ हामीलाई उचित एउटा चाहिँ सही नेतृत्व चाहिएको हो, त्यो नेतृत्व हामीले पाएका छौँ। अब यसपछि चाहिँ हामी केही गर्न सक्छौँ भन्ने हाम्रो आत्मैदेखि चाहिँ छ र यो बाटो देखाइदिनु पर्ने खास महानगरपालिकाले भन्दा पनि यो चाहिँ स्थानीय निकायको जिम्मेवारी होइन। खास चाहिँ विशेष त यो चाहिँ राज्यले ठुलो निकायबाट।
चाहिँ हामीलाई दिनुपर्ने हो। तर उहाँले यो सानो निकायबाट पनि यतिको चाहिँ ठुलो सोच्नु र जनताको पीडाहरूलाई चाहिँ त्यति आत्मसात गर्नु भनेको नै सबैभन्दा मान्य छ कि।
अब मेयर हुँदा यति ठुलो सोच छ होइन, प्रधानमन्त्री भयो भने के गर्ला बालेनले भन्छ नि।
हामी त बालेन शाहलाई त प्रधानमन्त्रीकै रूपमा देखाउँछौँ, तत्कालीन रूपै देख्न चाहन्छौँ। किनभने अहिलेका जति पनि अपभ्रंशै प्रधानमन्त्रीहरू आए, कोही 6चोटि प्रधानमन्त्री भए, कोही 4चोटि भए, कोही 3चोटि भए, तर पनि हामीले उहाँको कामलाई चाहिँ कुनै पनि एउटा औँलामा पनि गर्न नसकिने अवस्थामा भेटियो। हामी बालेन शाह भनेपछि चाहिँ हामी यो देशले एउटा चाहिँ उच्च होइन मान्छे रूपमा गनेका छौँ। तसर्थ उहाँ जस्ता धेरै बौद्धिक व्यक्तिहरू, उहाँ जस्ता धेरै अध्ययन गरेका व्यक्तिहरूले नै यो समाजलाई परिवर्तन गर्न सक्छन्। हामीलाई पनि कुनै प्लेटफर्म यस्तो खालको उत्पत्ति होस् कि हामीले पनि कुनै कुराहरूमा चाहिँ रिभोल्युसन गर्न सक्यौँ। आज हामीले यो ठाउँमाबाट, राजधानीको ठाउँबाट सुरु भयो भनेदेखि अब कैयौँ ठाउँहरूमा यस्ता परिवर्तनका सिलहरू एकदमै चाहिँ आउनेछन्। तसर्थ हामीले चाहिँ हामी आफ्नै तर्फबाट पनि सजग हुन जरुरी छ, हामी आफै तर्फबाट पनि गर्न सक्छौँ। देशभक्ति जगाउन जरुरी छ र उहाँहरूले यो प्लेटफर्म दिनुभएको छ, यो प्लेटफर्मलाई अझ अग्रता रूपमा बढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हुन्छ, हजुरको शुभ नाम अन्तिममा, कहाँबाट आउनुभयो?
मेरो मनोज बुढाथोकी, हजुर भक्तपुरबाट हो। म चाहिँ खास चाहिँ मेरो घर चाहिँ खोटाङ। हजुर हस्।
हस्, धन्यवाद हजुर है।
जस्तो यो हेर्नु न, स्लोगनै कति राम्रो छ, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि। अब यो काठमाडौँमा एउटा चाहिँ उहाँले एउटा यसलाई स्लोगन बनाएर लानुभयो, यो देशव्यापी रूपमै यो चाहिँ अब एकदमै यो चाहिँ यही लागु हुन्छ मलाई जहाँ।
तपाईँ पनि होइन सिपमा एकदमै पोख्त मान्छे, के छ काठमाडौँ महानगरसँग टाइअप गरेर कोलाबोरेसन गरेर केही शिक्षाहरू दिइराख्नु भएको छ कि आफै शिक्षा लिनको लागि आउनुभयो यहाँ?
म पनि विगत 24 वर्ष, 23-24 वर्ष भयो म पनि कम्प्युटर शिक्षा मैले पनि तालिम गराउँथेँ, म पढाउने कम्प्युटर इन्स्ट्रक्टर पनि हो। अहिले चाहिँ मैले छोडेको जस्तै 14-15 वर्ष जति भयो। म पनि एउटा टेक्निसियन्स नै हो। अब कम्प्युटर हार्डवेयरतिर, त्यसपछि हजुरको अब सफ्टवेयर भने अब हामीले चाहिँ अब ग्राफिक्सहरू, मुभी एडिटिङ्सहरू होइन, अब त्यस्तोहरू चलाउँथेँ मैले। अब त्यसले गर्दाखेरि मलाई यता तानिए रोजगारी र आय वृद्धि एउटा मूलक एउटा चाहिँ गौरवशाली एउटा इतिहास रच्नुभएको जुन बालेन शाहको जुन एउटा चाहिँ एउटा आइडिया छ, उहाँको टेक्निकल एउटा आइडियालाई चाहिँ अब हामीले पनि एकदम सेल्युटै गर्नुपर्छ।
बालेन शाहले त गरेर देखाइदियो, अब गरेर नदेखाएकोहरूलाई जुन जसले भाषण दिए गर्न नसकेकाहरूलाई अलिअलि होइन अब भोट आउने आश पनि गए नेताहरूको भन्छ नि कतिपय जनताले।
अब यसले गर्दाखेरि त भोट आउने आश त अब उहाँको आश होइन, सर्वनाशै भइसक्यो नि।
ए बालेनको अगाडि अरूको भोट आउँदै आउँदैन सर्वनाशै भयो।
अब यो सर्वनाशै भयो नि त। अब त अब कसैको भोटको आश गर्ने, अब उनीहरूलाई भोट दिने, हामी जस्तो त हामी नै पिछड, हामीमा यदि चेतना छ भने, नेपाली जनतामा चेतना छ भने यो पार्टी, यो दल, यो नेतालाई भोट दिने होइन। अब यस्तै नवयुवाहरूलाई केही गर्छु भनेर अगाडि बस्ने हुटहुटी जाएका स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चुज गरेर छानेर राजनीतिमा जसरी पनि हुन्छ जनताहरूले ल्याउनुपर्छ।
पहिलाका मेयर साहबहरू नि आउनुभयो, अहिले पनि धेरै ठाउँका मेयर साहबहरू हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, तर यो ऐतिहासिक कार्यक्रम नयाँ नयाँ आइडिया भिजन त मेयर बालेन शाहले नै ल्याउँछ भन्छ नि जनताहरूले, कतिको यो कुरामा एग्री गर्नुहुन्छ तपाईँ?
म एकदम एग्री छु, किनभने उहाँ एउटा टेक्निकल व्यक्तित्व, इन्जिनियर साहब पनि हुनुहुन्छ। अब इन्जिनियर उहाँलाई हरेक कुरा प्राविधिक नियम कानुन त्यो विधि विधानहरू सबै थाहा भएको र पढे लेखेको एउटा राम्रो पृष्ठभूमि भएका, शिक्षा एउटा शिक्षामा उहाँ एउटा चाहिँ पोख्त व्यक्तित्व होइन। उहाँले आफ्नो इन्जिनियरिङको एउटा चमत्कार जादु पहिला पनि भन्ने गर्थे। जादुगर भनेको मसान जगाउने जादु होइन कि आफ्नो टेक्निकल आफूले जुन कुराको शिक्षा हासिल गर्छ त्यो कुरालाई सदुपयोग गरेर होइन सबैमा एउटा छर्न सक्ने व्यक्तित्व, त्यसलाई भन्छ जादुगर। एउटा जादु नै हो यो पनि। र यस्तो खाले एउटा सिपमूलक एउटा चाहिँ अब भनौँ न हाम्रो रोजगारी आयमूलक एउटा चाहिँ काठमाडौँ एउटा समृद्धि, एउटा समृद्ध काठमाडौँ बनाउनुको लागि उहाँले गर्नुभएको यो प्रेरणादायी भूमिकालाई मैले एकदमै नमन गर्छु शिर निहुराएर। र मेरा पनि छोराछोरी छन्, अहिले पनि अब कोही एसईई दिएर बसेका छन्, उनीहरूलाई पनि यहाँ आउनलाई म प्रोत्साहित गर्दैछु।
त्यही भएर आउनु बुझ्नको लागि।
एकदम मिस्टर बालेन शाहले मेरो ज्यूले गर्नुभएको यो एउटा आय स्रोत, एउटा आफूलाई आय आर्जनको पनि माध्यम हुन्छ। र 3 महिना तिमीहरू जुन ग्याप हुन्छ त्यो चाहिँ आएर यो ठाउँमा चाहिँ अलिकति समय दिएर हेर, यो एकपल्ट भिजिट गर, त्यहाँबाट पनि धेरै राम्रो तिमीहरूलाई हुन्छ भन्ने कुरा मैले दिएको छु।
मेरो नाम शैलेन्द्र झा, म काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य हो।
आज ऐतिहासिक कार्यक्रम गर्नको लागि तपाईँहरू सफल हुनुभएको छ। 2081 जना मात्रै भन्नुभएको थियो, तर 20,000 जति युवाहरूको हामीले जमात देखेका छौँ। अब कसरी व्यवस्थापन गर्छ काठमाडौँ महानगरपालिकाले यति धेरै युवाहरूको समूहलाई?
होइन, यो हाम्रो लागि च्यालेन्ज पनि हो, यो अवसर पनि हो होइन। अघि हामीले के भनेको थियौँ भने 2081 जनालाई चाहिँ हामीले यहाँ तालिम दिन्छौँ भनेको थियौँ होइन।
हजुर,
तर हाम्रो यो योजनामा चाहिँ के छ भने चाहिँ 15,000लाई तालिम दिने, 5,000 जनालाई चाहिँ स्वरोजगारमा चाहिँ लाने, रोजगारमा लाने होइन।
अब हामीले चाहिँ एकदमै धेरै डिमान्ड भयो, हामीले त 15,000 त गर्ने प्लान हो। अघि हामीले जब एकदमै सोचिरहेको थियौँ, आवश्यक पऱ्यो भने हामी राति पनि तालिम चलाउँछौँ होइन, राति पनि त
भनेपछि आवश्यक पऱ्यो भने दिन रात जतिखेर पनि खट्न तयार छ काठमाडौँ महानगरपालिकाको टिम।
काठमाडौँ महानगर खटिरहेछ र खट्न पनि तयार छ काठमाडौँ महानगरपालिका। हजुर, त्यसै
यो स्पिड जुन तरिकाले मेयर साहब पनि लागिराख्नु भएको छ, उपमेयर सुनिता डङ्गोल तपाईँहरू पनि लागिराख्नु भएको छ, कहाँबाट आउँदो रहेछ यस्तो स्पिड काठमाडौँ महानगरपालिकाको टिमलाई?
अनि यो मेन अब श्रेय चाहिँ हाम्रो नेतृत्वकै हो होइन। सबभन्दा ठुलो श्रेय चाहिँ हामीले दिने भनेको प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्ष, वडा सदस्य होइन, उहाँहरूको भिजन हो। त्यसपछि हाम्रो ब्युरोक्रेसीमा हाम्रो चाहिँ टिम हुनुहुन्छ, उहाँहरूको भिजन हो। अनि हामीहरू पनि उहाँहरूसँगै छौँ होइन, हामी सबैजना मिलेर गरिरहेछौँ, भिजनलाई पछ्याइरहेछौँ। र अर्को भनेको चाहिँ हाम्रो आम जनताको विश्वास हो, जुन बिलिभ गर्नुभएको छ। यो आउनु भनेको त विश्वासले हो नि त आउनुभएको त, राम्रो त्यो नै हो खासमा।
विश्वास हो। अब धेरैजना आउनु भएको छ, अब धेरैजनाले रोजगार पाउला कि नपाउला अथवा तालिम लिन पाउला कि नपाउला। अहिलेसम्म यति धेरै आउँदाखेरि कतिजनाले फर्म भरिसक्नु भएको छ, कतिपयले कसरी फर्म भर्ने होला सर भनेर भनिराख्नु भएको छ। यहीँ आउँदा अब फर्म भर्न मिल्छ कि मिल्दैन?
अब हिजोसम्म चाहिँ 6400 प्लसले फर्म भरिसक्नु भएको थियो यो टुँडिखेलको लागि मात्रै। अर्को हाम्रो चाहिँ रोजगार र आय वृद्धिको जुन हाम्रो त्यहाँ फर्म छ, त्यसमा पनि तपाईँलाई मोटामोटी 7000 प्लसले फर्म भरिसक्नु भएको छ। वडा वडामा पनि उहाँहरूले चाहिँ प्रत्यक्ष गएर फर्म भर्न सक्नुहुन्छ, महानगरपालिकामा फर्म भर्न सक्नुहुन्छ। अनलाइनबाट फर्म भर्न गाह्रो भयो भने यहीँ टुँडिखेलमै आएर पनि फर्म भर्न सक्नुहुन्छ। घरमै बसेर अनलाइन भर्छु भन्न नि पाइयो, यहीँ आएर पनि फर्म भर्न पाइयो। टुँडिखेलमा चाहिँ 29वटा मात्रै हाम्रो तालिमहरू छन् होइन, यहाँनिर चाहिँ होइन 29वटा विधामा मात्रै तालिम दिन्छ भने यता हाम्रो चाहिँ टुँडिखेल बाहिर हाम्रो जुन ल्याबहरू हामीले क्रिएट गरेका छौँ अथवा हाम्रो सहकार्य गरेका छौँ, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ 34वटा विधामा तालिम लिन पाउनुहुन्छ। त्यो अप्सनहरू चाहिँ सबै अनलाइनमा छ। उहाँले बुझ्नको लागि चाहिँ उहाँहरूलाई गाह्रो भयो भने आफ्नै नजिकको वडा कार्यालय अथवा काठमाडौँ महानगरपालिकाको अफिस अथवा टुँडिखेलमा आएर पनि यहाँ बुझ्नु भने हाम्रो स्वयंसेवक सर म्यामहरू हुनुहुन्छ, उहाँले चाहिँ बुझाउन सक्नुहुन्छ।
भनेपछि यहाँ आउनुभएको कोही पनि निराश भएर जानु पर्दैन। 2081 जनाले मात्रै पाउने भनेको त्यो यदि होइन महानगरले चाह्यो भने दिन रात खटेर पनि सबैलाई सिपमूलक तालिम दिनुहुन्छ।
हजुर, 2081 यो भनेको चाहिँ एउटा प्रतिबिम्ब हो होइन। यसलाई यसरी बुझौँ कि हामीले अहिले एकदमै भनौँ न चिया पसलमा होस् अथवा रोड साइडमा होस्, जहाँ पनि कुरा गर्दा चाहिँ नैराश्यता बढी छ क्या त्यहाँनिर चाहिँ। केही गर्न सकिन्न, केही छैन, पलायनै हुनुपर्छ भन्ने कुरा चाहिँ अलिक बढी सुनिन्छ। हाम्रो नेतृत्वको भिजन चाहिँ के हो भने चाहिँ नेपालमा गर्न सकिन्छ। र अर्को कुरा के हामीले देखाउन खोजेको छौँ भने यदि सिप लियो भने त्यसलाई हामीले रोजगारसँग जोड्यो भने साँच्चै हामीले चाहिँ सिप लियौँ, हामीले क्षमता वृद्धि गऱ्यौँ भने चाहिँ हामीले चाहिँ रोजगार पाउँछौँ, नेपालमै अवसर छ भन्ने कुरा हामीले बुझाउन खोजेका हौँ। यो प्रतिबिम्ब 2081मा, विक्रमसम्म 2081मा 2081 जनालाई टुँडिखेलमा दिन्छौँ, यो खुला ठाउँमा दिन्छौँ भनेर चाहिँ हामीले एउटा मेसेज दिन खोजेको हो। यही नै हो भन्न खोजेको।
भनेपछि तालिम भोलिबाट सुरु हुन्छ।
तालिम चाहिँ यस्तो छ, हजुरले पनि भन्नुभयो हामीले सोचेको भन्दा बढी नै डिमान्ड आइसकेपछि यसलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ अब एक राउन्ड त हामीले हिजो नै एसएमएस पठाएर फोनबाट पनि उहाँहरूलाई जानकारी गराएको थियौँ। अनि भोलि चाहिँ अब चरणबद्ध रूपमा चाहिँ उहाँहरूलाई तालिममा आबद्ध गराउने, भोलि ओरिएन्टेसन हुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको कमिटमेन्ट लिने हो हामीले होइन। उहाँहरूले चाहिँ अब होइन तालिम लिएपछि बिचमै छोड्छु भन्न पाउनु भएन, त्यसको लागि उहाँहरूको कमिटमेन्ट लिन्छौँ। किनभने यसमा त हामीले जुन लगानी गरिरहेको छौँ, महानगरपालिकाले पनि ट्याक्स पेयरको पैसा लगानी गरेको हो, अरू सङ्घ संस्थाले पनि यहाँ सहकार्य गर्दाखेरि इम्प्याक्टको लागि गरेको हो। सो सिरियस जो हुनुहुन्न उहाँहरूलाई चाहिँ हामी डिस्करेज गर्छौँ पार्टिसिपेट गर्नको लागि। सो एक दुई दिन चाहिँ ओरिएन्टेसन नै हुन्छ, अनि तालिम त्यो सुचारू रेगुलर रूपमा हुन्छ।
हुन्छ, धन्यवाद सर।
हस् त, धन्यवाद। Thank you.